एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के? त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ?
साथीहरू नमस्कार। साथीहरू, ज्येष्ठ 15 गते राजावादीले सडक तताउँदैछन्, राज संस्था पुनर्बहालीको माग गर्दै 15 गते एकदम बृहत प्रदर्शन गर्ने भन्ने कुरा गरिरहेका छन् भने अहिले चाहिँ मैले बजार तातिएको अर्को विषय भनेको भिजिट भिसा प्रकरण। यो भिजिट भिसा प्रकरणमा चाहिँ एयरपोर्टमा चाहिँ सेटिङ, गृह मन्त्रालयको नेतृत्वको तह नै सेटिङ, तहले नै सेटिङ गरेर चाहिँ भिजिट भिसामा चाहिँ मान्छेहरू बाहिर पठाउँदाखेरि चाहिँ पैसा असुलेर चाहिँ अहिले नागरिकहरू जो वैदेशिक रोजगार लगायत अन्य अन्य काममा विदेश जान्छन् अनि उता जाने क्रममा चाहिँ एयरपोर्टमा चाहिँ रकम असुल्ने गरेको कुरा अहिले बाहिर आएको छ। यो विषयमा चाहिँ आज यो विषयमा चाहिँ आफ्नो भनाइ चाहिँ गृहमन्त्री रमेश लेखकले राख्नुभएको छ। उहाँले के भन्नुभयो भन्दाखेरि, म कुनै पनि आर्थिक लेनदेनमा संलग्न भएको प्रमाण भेटियो भने म दोषी साबित भएँ भने चाहिँ म अहिले राजसपाले उहाँको राजीनामा पनि माग चाहिँ गरिरहेको अवस्था छ। म राजीनामा भन्दा पनि राजनीतिबाट सन्यास लिन्छु भनेर भन्नुभएको छ। त्यति भन्दा यो संक्षिप्तमै आज उहाँ पत्रकारहरूसँग बोल्ने कार्यक्रम सकिएको छ भने उहाँले चाहिँ 13 गते संसदको बैठकमा चाहिँ आफ्नो धारणा चाहिँ संसदलाई जानकारी गराउने, भिजिट भिसा प्रकरणको विषयमा चाहिँ आफू बोल्ने भनेर चाहिँ संसदमा समय मागिसक्नु भएको छ। अन्य जानकारी उहाँले चाहिँ संसदमा दिन्छु भनेर बोलेर दिन्छु भन्नुभएको छ। तर संसदमा उहाँलाई बोल्न चाहिँ पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने अर्को प्रश्न खडा भएको छ। किनभने राजसपाले उहाँहरूको राजीनामा मागिसकेको, गृहमन्त्री रमेश लेखकज्यूको राजीनामा मागिसकेको अवस्था छ। तर मन्त्रीज्यूले चाहिँ म 13 गते संसदलाई यो विषयमा जानकारी गराउँछु भन्नुभएको छ। 13 गते के हुन्छ त्यो विषय हेर्न लागि भने हामीले एक दुई दिन चाहिँ कुद्नुपर्ने अवस्था रहेको छ। आज गृहमन्त्रीज्यूले के के बोल्नुभयो भन्ने विषयमा यो भिडियो तयार पारेको छु, हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढंगबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु। धन्यवाद।
क्वेसन लिने एउटा लिउँ न।
अब यो बारेमा म विस्तृत कुरा 13 गते सम्मानित सदन प्रतिनिधि सभामा बोल्नका लागि मैले समय माग गरिसकेका छु। अरू विस्तृत कुरा म प्रतिनिधि सभामा आग्रह गर्छु।
गृहमन्त्री, तपाईँकै पार्टीको एउटा चाहिँ यो बोल्दा ठिक होला जस्तो लाग्छ, तपाईँ उचित सम्झिनुहुन्छ भने तपाईँकै पार्टीका एकजना सिनियर नेताले मार्ग प्रशस्त गर्दा उचित हुन्छ भनेको राजीनामा दिएर त्यो उसका लागि चाहिँ नि सघाउँदा राम्रो हुन्छ छानबिनका लागि भनेर चाहिँ भन्नुभएको छ।
डाक्टर शेखर कोइरालाले आज
डाक्टर शेखर कोइराला बोल्नु भएको छ, यसमा केही प्रतिक्रिया छ भने
यो गृह मन्त्रालय यत्रो ठुलो मन्त्रालय छ कि यसमा लाखमा होइन हजारमा कर्मचारी, के अरे हजारमा होइन लाखमा कर्मचारी छन्। लाखौँ लाख कर्मचारीमा संवैधानिक निकाय अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के? त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ? त्यसकारण मैले प्रारम्भमै भनिसकेँ, मेरा विरुद्ध राजनीतिक रूपले, नियोजित रूपले, षड्यन्त्रमूलक ढङ्गले झुटा प्रचारबाजी भइरहेको छ। धन्यवाद।
यो खुलाउन सक्नुहुन्छ को छ यो षड्यन्त्रका पछाडि भनेर चाहिँ?
आशंका।
त्यो त अब खोज्दै जाँदा भेटिहाल्ला,
संसदमा बोल्दा त्यो चाहिँ खुलाउनुहुन्छ?
परिणाममा त्यो देखिएको छ। धन्यवाद।